नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामी समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयवस्तु प्रस्तुत गर्नेछौँ। कार्यक्रमको आजको श्रृङ्खलामा अनियमित विद्युत आपूर्तिले पूर्वका उद्योगमा परेको असर, ढाका कपडाको प्रवर्धनका लागि आयोजित ढाका महोत्सव लगायतका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। पछिल्लो समय सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू लोडसेडिङको समस्याका कारण मारमा परेका छन्। विद्युत ट्रिपिङको समस्या झेल्दै आएका यहाँका उद्योग थप लोड सेडिङको समस्याका कारण धराशयी बन्दै गएको छ। यसै विषयमा तयार पारिएको यो सामग्री।
सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योग लोडसेडिङ र बारम्बारको विद्युत ट्रिपिङको समस्याले मारमा छन्। भारतले चैत 3 गतेदेखि राति 12 घण्टा विद्युत आपूर्ति बन्द गर्न थालेपछि पूर्वका उद्योगको उत्पादनमा 70% कटौती भएको छ। भारतले सोलर आवरमा मात्रै बिजुली दिन सकिने भन्दै आइतबारदेखि साँझ 6 बजेदेखि बिहान 6 बजेसम्मको समयमा विद्युत कटौती गरेको हो। सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगमा विद्युत आपूर्ति गर्दै आएको नेपाल विद्युत प्राधिकरण प्रसारण निर्देशनालय दुहबी ग्रिडका प्रबन्धक रोशन खड्काले चैत 3 गतेदेखि भारतले ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म विद्युत आपूर्ति बन्द गरेको बताउनुभयो।
दुहबी ग्रिड महाशाखा अन्तर्गत चाहिँ अब हाम्रो 11वटा सबस्टेसनहरू छ र यो पूर्वको टोटल डिमान्ड यदि हामीले हेर्ने हो भने लगभग 280-90 मेगावाट चाहिँ को हाराहारीमा चाहिँ डिमान्ड छ। त्यसमा पनि हाम्रो 11 केभी औद्योगिक ग्राहकहरू, त्योमध्ये औद्योगिक ग्राहकहरूमा चाहिँ 11 केभी औद्योगिक ग्राहकहरूको लोड चाहिँ 40 मेगावाट जति र 33 केभी औद्योगिक ग्राहकहरूको 80 मेगावाट गरेर जम्मा 120 मेगावाट चाहिँ औद्योगिक ग्राहकहरूको लोड रहेको छ। यदि नपुगेको अवस्थामा चाहिँ एलडिसीले सप्लाई साइडमा डेफिसिट भएको अवस्थामा चाहिँ डिमान्डको कर्टेलमेन्ट गर्नु पर्दाखेरि केही कर्टेलमेन्टहरू भएको हो। र अब यो पछिल्लो समय चाहिँ हाम्रो डिएम लाइन ढल्केबर मुजफ्फरपुरबाट आउने पावर चाहिँ रातिको समयमा 16 मार्चदेखि चाहिँ रातिको समयमा त्यहाँबाट अहिले एभाइलेबल नभएको कारणले गर्दाखेरि अलिकति सप्लाई डिमान्डमा चाहिँ मिसम्याच भएको, अलिकति अनब्यालेन्स भएको र त्यसको चाहिँ अब कसरी त्यसलाई म्यानेज गर्न सकिन्छ भनेर अप्पर म्यानेजमेन्टले चाहिँ त्यसको निर्कुल, त्यसको वे आउटहरू निकाल्ने प्रयासहरू गरिरहेको छ र सम्भवतः समस्या समाधान अझ हुन्छ जस्तो, केही सहज हुन्छ जस्तो चाहिँ लागेको छ।
मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले कोशी प्रदेशका उद्योगहरूले आइतबारदेखि 70% उत्पादन कटौती गर्नु परेको जानकारी दिनुभयो। अध्यक्ष राठीका अनुसार कच्चा सामग्री पगालेर तयारी वस्तुको उत्पादन गर्नुपर्ने स्टिल र प्लास्टिक जस्ता उद्योगको लागतमा वृद्धि भएको छ। उद्योगले विद्युत कटौतीका कारण एक तिहाई समयमा मात्रै उत्पादन गर्न पाएका कारण 30 देखि 35% मात्रै उत्पादन भइरहेको छ।
यो वर्षको कुरा गरौँ भने हामीले वर्षभरि नै लोड सेडिङ खपिरहेको स्थिति छ। योभन्दा अगाडि बाढीले गर्दा पनि लोड सेडिङ भएको थियो, त्योभन्दा अगाडि बर्खा समयमा नभएकोले गर्दा पनि हामीले लोड सेडिङ खेपिनै परिरहेको थियो। र अहिले त सुक्खायामको कुरा छ, सुक्खायाममा त्यसै पनि लोड सेडिङ भएकै नै देखिन्छ। त्यसपछि भारतबाट जुन हिसाबले पावर आउनुपर्ने थियो या एनईले खरिद गर्नुपर्ने थियो, यो कुरा पनि अलिकति कतै न कतै फरक देखिन्छ। एनईले भन्छ भारतले दिएन, भारतले हामीले बुझेको हिसाबले कतै कतै एनईले पनि भारतबाट महँगो दरमा किन्न चाहिँ इच्छुक नभएकोले गर्दा पनि हामीले लोड सेडिङ उद्योगमा खेपि नै रहेछौँ। उद्योगमा लोड सेडिङ हुँदाखेरि धेरैतिरबाट मार हुन्छ।
आफूले सोचेको हिसाबले, क्षमताको हिसाबले पनि उद्योग सञ्चालन गर्न एकदम गाह्रो, त्यसमाथि म्यान पावरलाई म्यानेज गर्न पनि त्यत्तिकै गाह्रो हुन्छ। इन्डस्ट्रीमा अब क्वालिटी प्रडक्ट बनाउन पनि गाह्रो हुन्छ, किनभने तपाईँको अब निरन्तर मसिनहरू चलेन भने, रुकावट भयो भने त्यसमा वस्तु उत्पादन गर्नेमा पनि क्वालिटीमा पनि प्रब्लम आउँछ। सँगसँगै मसिनको वारेन्टियरमा पनि धेरै ठुलो इस्युज हुन्छ। यसमा इलेक्ट्रिकल वारेन्टियरको सँगसँगै मेकानिकल वारेन्टियर पनि हुन र चोटपटकसम्म लाग्ने रिस्क बढी भएकोले गर्दा समग्र हेर्दाखेरि यो धेरै गाह्रो स्थिति हुन्छ। आफूलाई इन्डस्ट्री म्यानेज गर्नु पनि गाह्रो भयो, म्यान पावरलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ र चाहेको बेलामा हामीले उचित प्रोडक्सन नगरेको बेलामा पनि तपाईँको बजारमा महँगी दर पनि बढेर जान्छ र सरकारले पाउनु राजस्व पनि घटेर जान्छ।
लोडसेडिङका कारण सिमेन्ट, स्टिल, प्लास्टिक, धागो, साबुन, बिस्कुट, चाउचाउ लगायतका पूर्वका कारखाना अधिक मारमा परेका छन्। यसका कारण औद्योगिक उत्पादनमा ठूलो मात्रामा कटौती भएको छ।
सोलरबाट उत्पादन हुने विद्युत मात्रै नेपाललाई निर्यात गर्ने हो उनीहरूले। त्यसो भए हामीले बिहान 6 बजेदेखि लिएर साँझको 6 बजेसम्म मात्रै विद्युत पाउने भयौँ। त्यसो हुँदाखेरि हामी आफ्नो उत्पादन पनि नेपालको धेरै कम भएकोले गर्दा पक्कै पनि हाम्रो पिक our, बिहानको पिक our बिहानको 5देखि लिएर 8 बजेसम्म या 9 बजेसम्म भनौँ, साँझको पनि 5देखि 9 बजेसम्म, त यसरी 8-9 घन्टासम्म लोड सेडिङ भयो भने यसले धेरै गाह्रो एउटा सिचुएसन क्रिएट गर्छ। अहिले खास गरेर यही बेलामा आएर बजारमा अलिकति उत्पादन बेच्ने अवसर पनि हो, उद्योगलाई पनि अलिकति बढी क्षमतामा चलाउने पनि एउटा यही सिजनमा अलिकति बढी चलाउन सकिन्छ। त्यही बेलामा लोड सेडिङको यो स्थिति भइदिए उद्योगमा उत्पादन पनि राम्रो हुन सक्दैन र बजारमा पनि केही न केही दरहरू बढेर जान्छ जस्तो हामीले बुझेका छौँ। यसले पक्कै पनि हामीलाई समस्यामा पार्ने जस्तो पनि देखिन्छ। हामी सरोकारहरूसँग पनि बारम्बार कुरा गरिरहेछौँ, तर उनीहरू पनि एकदम प्यारालाइज नै भएको जस्तो उनीहरूले पनि आफूलाई महसुस गरेको छ कि भारतबाट यदि हामीले विद्युत पाएनौँ भने हामी त्यतिको सपोर्टको पनि गर्न सक्दैनौँ। अब यसको विकल्प भनेको हाम्रो आफ्नो क्षमता बढाउने मात्रै हो। हामी आफ्नो उत्पादन क्षमता नबढाएसम्म हाम्रो निर्भरता जबसम्म भारतमा रहिरहन्छ, उनीहरूको हिसाबले नै हामीले गर्नुपर्छ। अब यो सरकारबाट पहल भए मात्रै केही हदसम्म केही सजिलो होस् भन्ने मात्रै हामीलाई लाग्छ।
उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले विद्युत कटौतीका कारण औद्योगिक उत्पादनमा कटौतीका साथै उत्पादन लागतमा पनि धेरै वृद्धि भएको बताउनुभयो।
पछिल्लो 3 वर्षमा उद्योगहरू धेरै क्वान्टिटीमा थपिएका छन् मोरङ सुनसरी कोरिडोरमा। यस क्षेत्रमा भएका अधिकांश उद्योग प्लास्टिक उद्योग छन्, मेटल उद्योग छन्, जुट उद्योग छ ठुलोमा, तर जुट उद्योग अधिकांश बन्द छ, 3-4 वटा जुट उद्योग मात्रै सञ्चालनमा छ। सानसाना उद्योग छन्, मदिरा उद्योगहरू छन्, यो पेय पदार्थका उद्योगहरू छन्। करिब करिब यस क्षेत्रमा मोरङ सुनसरी कोरिडोरकै तपाईँले कुरा गर्दाखेरि करिब करिब 2100-2200 उद्योगहरू छन् मोरङ सुनसरी कोरिडोरमा। तर उद्योगहरूको जति उत्पादन क्षमता छ त्यो क्षमतामा चलिरहेको अवस्था छैन। उद्योगहरू 30-40% उत्पादन क्षमतामा चलिरहेको छ, जेन तेन धामिरहेको छ। किनभने अब लोड सेडिङ भयो भने हामी उद्योग व्यापारीले थाम्न सक्ने अवस्था छैन। त्यत्तिकै हाम्रो प्रोडक्टको सेल कम छ, त्यत्तिकै उत्पादन छैन। अझ लोड सेडिङ थपिएपछि चाहिँ अब चाहिँ डिजास्टर कन्डिसन नै हुन्छ। कुनै बेला मेन्टेनेन्सको नाममा ट्रिपिङ छ, कुनै बेला हावाहुरीको नाममा ट्रिपिङ छ। अब मेन्टेनेन्स हो भने हाम्रो हातमा छैन त्यो कुरा, त्यो पनि हामी नेपाल विद्युत प्राधिकरणलाई शाखा शाखाले गर्दा उहाँहरूले त्यो मेन्टेनेन्स टाइममै गर्नुपर्छ। तर आगामी दिनमा विद्युत प्राधिकरणलाई उपभोक्ता मैत्री बनाउनको लागि अब उपभोक्ता अदालत पनि गठन भइसकेको छ, हामीले सुन्न पाएको छौँ। विद्युत प्राधिकरणले 24 घन्टा हामीलाई विद्युत सप्लाई गर्छौँ भनेर कमिटमेन्ट शुल्क लिएको छ। उहाँहरूले गर्दा हामीलाई नोक्सानी हुन्छ भने त्यो नोक्सानीको कम्पन्सेट पनि प्राधिकरणले गर्नुपर्छ। त्यो पनि हामी सरकारलाई आह्वान गर्छौँ। जबसम्म त्यो नियम आएन भने हामी उपभोक्ता एकदमै मारमा छौँ, उपभोक्ता जस्तो हामीलाई व्यवहार चाहिँ गरिएको छैन।
अध्यक्ष सुरानाका अनुसार विद्युत प्राधिकरणले टीओडी मिटर अनुसार महसुल लिँदा 24 घण्टालाई 3 भागमा विभाजन गरेको छ। जसअनुसार बिहान 5 देखि साँझ 5 बजेसम्मको महसुल एक प्रकारको छ। साँझ 5 बजेदेखि राति 11 बजेसम्म महसुल अर्को प्रकारको छ र राति 11 बजेदेखि बिहान 5 बजेसम्मको महसुलको दर छुट्टै छ।
प्राधिकरणले जारी गरेको विद्युत महसुल विनियमावली अनुसार 132 केभीका औद्योगिक फिडर अन्तर्गतका उद्योगले बिहान 5 बजेदेखि साँझ 5 बजेसम्मको महसुल प्रति युनिट 10 रुपैयाँ र 66 केभीका उद्योगले 10 रुपैयाँ 10 पैसा तिर्नु पर्दछ। त्यस्तै साँझ 5 बजेदेखि राति 11 बजेसम्म 132 केभीको विद्युत लिने उद्योगले प्रति युनिट 8 रुपैयाँ 20 पैसा र 66 केभीका उद्योगले 8 रुपैयाँ 30 पैसा तिर्नु पर्दछ। त्यसैगरी राति 11 बजेदेखि बिहान 5 बजेसम्म 132 केभीका उद्योगले प्रति युनिट 4 रुपैयाँ 65 पैसा र 66 केभीका उद्योगले 4 रुपैयाँ 75 पैसा तिर्नु पर्दछ। तर प्राधिकरणले सुक्खा सिजनमा भने बिहान 5 बजेदेखि राति 11 बजेसम्म दिउँसो लाग्ने महसुल लिने गर्दछ। महसुलको उक्त वर्गीकरण बर्खा सिजनका लागि मात्रै हो। यसरी सुक्खा सिजनमा पनि राति 11 बजेदेखि बिहान 5 बजेसम्मको विद्युत महसुलमा आधाभन्दा बढी छुट हुन्छ। विद्युत महसुलमै 50% भन्दा बढीको फरक परेपछि उत्पादन लागत बढिरहेको छ। विद्युत आपूर्ति नभएका बेलाको डिमान्ड चार्ज पनि लिन नहुने अध्यक्ष सुरानाको भनाइ छ।
यस क्षेत्रमा अधिकांश उद्योग प्लास्टिक या मेटलका इन्डस्ट्रिजहरू छन्। एकपल्ट ट्रिपिङ भयो भने प्रोसेसिङ गरेको कच्चा पदार्थ सब वेस्टेज जान्छ। त्यो ट्रिपिङले गर्दा धेरै ठुलो समस्या छ। त्यसैले मैले अघि भने तपाईँलाई, जबसम्म विद्युत प्राधिकरणको इनइफिसियन्सी या ट्रिपिङले गर्दाखेरि या कुनै पनि विद्युत प्राधिकरणको गल्तीले हाम्रो नोक्सानी लाग्छ भने, हामी विद्युत प्राधिकरणको महसुल 2 दिन तिरेनौँ भने हामीलाई पेनल्टी लिइन्छ भने, त्यसरी उहाँहरूले लाइन दिन सक्नु भएन भने उहाँहरूले पनि पेनलाइज नहुन्जेलसम्म उपभोक्ताले पाउने हक अधिकारबाट हामी वञ्चित भएको छौँ। तबसम्म चाहिँ त्यो उपभोक्ताले पाउने हक अधिकार चाहिँ इस्ट्याब्लिस हुँदैन। अहिले उहाँहरूले गरेको लापरवाहीको नोक्सानी हामीलाई हुन्छ, उहाँलाई त नोक्सानी छैन। जबसम्म उहाँलाई पनि त्यो नोक्सानीको बोध हुँदैन, उहाँलाई पनि फाइनेन्सियल नोक्सानी हुँदैन, तबसम्म चाहिँ उहाँहरू त्यसमा अझ झन् सजग भएर चाहिँ लाग्नुहुन्न।
हाल यस क्षेत्रमा भइरहेको रातिको विद्युत कटौतीले 500 मेगावाट विद्युत अपुग भएको छ। यसलाई आन्तरिक उत्पादनले पूर्ति गर्न सकिएको छैन। यसरी माग र आपूर्तिमा मिसम्याच भइरहेको छ।
यो कर्टेलमेन्ट भनेकै डिमान्ड र सप्लाईको चाहिँ मिसम्याच भएको अवस्थामा हो। मैले अघि नै भने हामीसँग अलमोस्ट 290 मेगावाटको डिमान्ड छ। अब सप्लाईको कुरा गर्ने हो भने हाम्रो यो दुईवटा कोरिडोर, काबली कोरिडोर र कोशी कोरिडोर, काबली कोरिडोरमा जम्मा हाम्रो इन्स्टल क्यापासिटी 200 मेगावाटभन्दा बढीको भए पनि अहिले जम्मा 30-35 मेगावाट मात्रै त्यहाँबाट आइरहेको छ। त्यसै गरी कोशी कोरिडोरमा 150 मेगावाटको हाराहारीमा हाम्रो इन्स्टल क्यापासिटी भए पनि त्यहाँबाट जम्मा 25-30 मेगावाट मात्रै आइरहेको छ। भनेपछि हामीसँग ओभरअल जेनेरेसनमै डेफिसिट छ। त्यो कारणले गर्दाखेरि र अब बिस्तारै यो गर्मी पनि बढ्दै गयो, बढ्दै जाँदाखेरि एउटा इन्डस्ट्रियल फिडरको लोड त कन्सटेन्ट जस्तो भइ नै हाल्छ, अब डोमेस्टिक फिडरको लोड पनि बढ्दै गएको कारणले गर्दाखेरि सप्लाई र डिमान्डमा चाहिँ मिसम्याच भएको छ। त्यो कारणले गर्दा औद्योगिक क्षेत्रमा चाहिँ त्यो नपुगेको अवस्थामा कर्टेलमेन्ट भएको हो।
औद्योगिक फिडरमा लोडसेडिङ कसरी हटाउने भनेर प्राधिकरणले गृहकार्य गरिरहेको जनाएको छ।
नेपाली वेशभूषा हाम्रो बोली, ढाकाको सारी ढाकाकै चोली भन्ने मूल नारासहित स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले विराटनगरमा ढाका महोत्सव सम्पन्न भएको छ। दर्शकवृन्द, कोशी प्रदेश सरकारले प्रदेशमा कार्यरत कर्मचारीहरूका लागि ढाकाको पहिरन अनिवार्य गर्ने तयारी समेत गरेको छ। यसै विषयमा तयार पारिएको यो सामग्री अबको पालोमा।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आयोजनामा विराटनगरमा ढाका कपडा महोत्सव सम्पन्न भएको छ। नेपाली वेशभूषा हाम्रो बोली, ढाकाको सारी ढाकाकै चोली भन्ने मूल नारासहित स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले ढाका महोत्सवको आयोजना गरिएको आयोजकले बताएको छ। महोत्सव मार्फत ढाका कपडालाई नेपालसहित अन्तर्राष्ट्रिय बजार उपलब्ध गराएर स्थापित गराउने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश महिला उद्यम विकास समिति सभापति सरू केसीले बताउनुभयो।
महिला उद्यमी ढाका, विशेष गरी ढाका उद्यमीहरूलाई प्रवर्धन गर्नु हो।
ढाका उत्पादित ढाका भन्ने बित्तिकै ट्रेडिसनल छाप छ कि ढाका भनेको बुढापाकाले लाउने पुरानो हो, महँगो पर्छ, धेरै पाइँदैन, मोटो हुन्छ, गर्मीमा लाउन सकिँदैन भन्ने कन्सेप्ट छ। त्यो होइन। ढाकालाई चाहिँ विभिन्न अहिले आधुनिक फेसनमा पनि राख्न सकिन्छ र ढाकाले चाहिँ अरू अन्य त्यो पहिलेको परम्परागत जस्तो होइन कि अब ढाका पातलो पनि हुन्छ, राम्रो पनि, फेसनमा पनि जोड्न सकिन्छ भन्ने आधुनिकीकरण गरेर युवा पुस्ताहरूलाई पनि प्रयोगमा ल्याउनलाई र यसको उत्पादन वृद्धि गर्न र अन्तर्राष्ट्रिय बजारमा पनि चिनाउनको लागि यो महोत्सव गरिएको।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशका निजामती र शिक्षक कर्मचारीहरूको पोसाकको रूपमा ढाकाको कपडा प्रयोग गर्ने नीति ल्याउने बताउनुभयो।
अब हामी हिमालमा पनि हाम्रा कर्मचारी छन्, पहाडमा पनि कर्मचारी छन्, तराईमा कर्मचारी छन्, तराईमा बढी छन्। सबै भूभागको लागि उपयुक्त हुने कस्तो घरेलु कपडा तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ? यदि त्यो उपयुक्त भयो भने, मौसम अनुसारको अथवा ठाउँ अनुसारको उपयुक्त भयो भने त्यसलाई यही वर्षको नीति कार्यक्रममा बजेटमा समावेश गरेर निजामती कर्मचारीहरूको सन्दर्भमा लागू गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, जो हाम्रो मन्त्रालयका सचिवहरूले उहाँहरूको मिटिङमा गरिसक्नु भएको छ र म अब वैशाख महिना जेठ महिनामा आउने नीति कार्यक्रममा त्यसलाई समावेश गर्ने र असारको बजेटले पनि सम्बोधन गर्ने मेरो प्रयास हुनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु।
कोशी प्रदेशमा हिमाल, पहाड र तराई तिनै क्षेत्रमा प्रयोग गर्न उपयोगी भएमा कर्मचारी पोसाक बनाउन सरकार तयार रहेको उहाँको भनाइ छ। साथै शिक्षक शिक्षिका र कर्मचारीहरूको पोसाकमा पनि यो नीति लागू गर्न सकियो भने प्रदेश सरकारले पनि केही लगानी गरिदिने उहाँले बताउनुभयो। यो कार्यक्रम सफल भएमा आन्तरिक उत्पादन, रोजगारी र आत्मनिर्भर अर्थतन्त्र विकासमा योगदान पुग्ने उहाँको भनाइ छ।
कोशी प्रदेशमा शिक्षक साथीहरू हुनुहुन्छ, थुप्रै विद्यालयहरू, थुप्रै सार्वजनिक विद्यालयहरू छन्, धेरै शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। त्यसलाई नेपाल सरकारले र स्थानीय सरकारले त्यसलाई पनि केही पोसाकमा सहयोग गरेको छ। त्यसो भयो भने हामी पनि त्यसमा थोरै केही कन्ट्रिब्युट गरौँला। त्यसो भयो भने त्यहाँ पनि हाम्रा घरेलु उत्पादनहरू ढाकाकै प्रयोग हुन्छ वा अरू कुनै घरेलु लोप्थाको पनि हुन्छ, अरू खालका कपडाहरू पनि बन्छन्, ती कुराहरू बन्छ भने त्यसलाई हामी प्रबन्धन गर्नको लागि कोशी प्रदेश सरकारले स्थानीय सरकार र सबै स्थानीय तह र नेपाल सरकारसित पनि समन्वय गरेर शिक्षक शिक्षिका कर्मचारीहरूलाई यो गर्ने प्रयास गरियो भने यसले मलाई लाग्छ एउटा ठुलो यो उद्योग प्रबन्धनका लागि, यसलाई विस्तार र सुदृढ गर्नका लागि र तपाईँहरूका उद्योगहरूलाई क्रियाशील बन्नका लागि यसले ठुलो सहयोग बग्छ भन्ने विश्वास छ। म यी तिनटै कामको समन्वय गर्ने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। मेरो क्षेत्रभित्र रहेकोलाई निर्णय गर्ने, मेरो क्षेत्रभन्दा बाहिरकोलाई समन्वय र पहल कदमी गरेर निर्णायक ठाउँमा पुर्याउने मेरो सार्थक प्रयास हुने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कोशी प्रदेशका 14वटै जिल्लामा ढाकाका कपडा तथा विभिन्न सामग्री उत्पादन गरिरहेका उत्पादकहरूलाई विराटनगरको जैन भवन परिसरमा जुटाएर महोत्सव मार्फत उत्पादन प्रवर्धनको प्रयास गरिएको आयोजकले जनाएको छ। महोत्सवमा ढाका कपडाका विभिन्न पहिरनहरूको प्रदर्शन गरिएको थियो।
प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले कडा रोग लागेको विपन्न नागरिकहरूलाई 13 करोड 28 लाख बढी रकम वितरण सुरु गरेको छ। सोही सन्दर्भमा तयार पारिएको यो रिपोर्ट अबको पालोमा।
कोशी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले कडा रोग लागेको विपन्न नागरिकहरूलाई 13 करोड 28 लाख बढी रकम बाँड्ने तयारी गरेको छ। कडा रोग लागेका विपन्न नागरिकहरूलाई औषधि उपचार बापत आर्थिक सहायता दिने गरी शनिबारदेखि सो रकम उपलब्ध गराउने निर्णय भएको स्वास्थ्य मन्त्री भूपेन्द्र राईले बताउनुभयो।
म मन्त्री हुनुभन्दा अगाडि नै 2079 सालमा एउटा कार्यविधि बनाएर कडा रोग लागेको प्रदेशवासी नागरिकहरूलाई उपचार तथा सहायता कोष खडा गरेर रकम दिने, सहायता दिने भन्ने कार्यविधि थियो। त्यो चाहिँ त्यति बेला 5 करोड मात्रै पैसा भएको र 505 जना मान्छेले त्यति बेला प्राप्त गर्नु भइसकेको अवस्था थियो र त्यो पछाडि चाहिँ हामीसँग बजेट नभएको कारण प्रदेश सरकारसँग त्यो शीर्षकमा बजेट नभएको कारण लामो समयदेखि नागरिकहरूले त्यो सहायता प्राप्त गरिरहनु भएको थिएन र मैले मन्त्री पद स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालिसके पश्चात त्यसलाई बारम्बार चाहिँ नागरिकहरूले पनि भनिरहनु भएको, चासो राखिरहनु भएको कारण हामीले गएको मन्त्री परिषदको बैठकले रकम दिने निर्णय गर्यौँ, थप रकम। र चाहिँ हिजो मात्रै चाहिँ स्वास्थ्य मन्त्रालयको बैठक बसेर, हामीले आन्तरिक बैठक बसेर सबै बिरामीहरूलाई त्यति बेला प्रक्रिया पुरा गरेर निवेदन दिनुभएका लाग्छ 2556 जना नागरिकहरूलाई त्यो सहायता उपलब्ध गराउने निर्णय गरेको छौँ र यो आजदेखि नै सुरु हुँदैछ।
यसरी आर्थिक सहायता प्राप्त गर्नेको संख्या 2556 जना रहेको छ, जसमा क्यान्सर रोग लागेका 1507 जना, मृगौला रोग लागेका 536 जना, मृगौला प्रत्यारोपण गरेका 85 जना, मुटु रोगी 331 जना, कलेजो रोगी 15 जना, थालासिमिया 3 जना, पार्किन्सन 7 जना, फोक्सोका बिरामी 1 जना, स्पाइनल इन्जुरी 41 जना, हेड इन्जुरी 29 जना र मस्तिष्कघातका 1 जना रोगी रहेका छन्। उनीहरूलाई 13,28,25,436 रुपैयाँ बाँडिने मन्त्री राईले जानकारी दिनुभयो। सहायता प्राप्त गर्न निवेदन दिएका बिरामी वा उनका आफन्तले मन्त्रालयमा सम्पर्क गरी उक्त आर्थिक सहायता लिन सक्ने मन्त्री राईले बताउनुभयो। प्रदेश सरकारले कडा रोग लागेका बिरामीहरूलाई उपचार सहुलियत दिन भन्दै 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। यद्यपि निवेदन धेरै परेका कारण थप रकम रकमान्तर गरेर दिन लागि हो। यसअघि दिने भनिएको रकमको 50% मात्रै दिन लागि मन्त्री राईले बताउनुभयो। निवेदनमा माग भए जति 100% रकम दिन स्रोत अभाव भएको भन्दै 50% घटाएर रकम उपलब्ध गराउन कार्यविधि नै संशोधन गरिएको हो। सरकारले हाललाई भने कडा रोग लागेका बिरामीहरूको उपचारका लागि दिने सहुलियतको निवेदन लिन छाडेको छ। प्रदेशको आर्थिक अवस्था र क्षमताले धान्न नसक्ने भएपछि कार्यक्रम रोक्नु परेको मन्त्रालयले जनाएको छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।